दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भनेको छ त? हो, त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठटायो ठटायो ठटायो, त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो। धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द परे हो, बाँकी के परे हो त? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर?
तपाईँले सके होइन?
कहाँ सक्छ? अरूले घन्टौँ बोल्न सकिँदैन। एक घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ, साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले एक घन्टा भाषण दिएर हिँड्नुहुन्छ। समयको निर्धारण होस् भने खोइ। अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन। कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्? प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे। उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल, अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ। मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बिपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो दिनौँको घिडघिडो राख्नु भएन, छलफलै नभए जस्तो, को को न तर्सेर भागे जस्तो, सत्तारूढ दलले चाहिँ कोही पनि सत्तारूढ दलमा नभए जस्तो, भएका बेलाको टोन फेरि नि एउटा हुने, नभएका बेलाको अर्को हुने, यो जाने मानेको कुरा हो। यो कुनै तनावको कुरै छैन। नेपालको पोलिटिक्समा युज टु हो। 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर भयो, कहाँ कमजोर भयो? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। कुन उजुरीमा छलफल गर्ने, कुन उजुरीमा नगर्ने, उजुरीको प्रकृति कसरी छुट्याउने, त्यस सन्दर्भमा चाहिँ व्यक्तिगत रूपमा मात्रै कुरा गर्नुभन्दा, किनभने व्यक्तिगत उजुरी पनि हुन्छन्, संस्थागत उजुरी पनि हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ अघि पनि कुनै माननीयज्यूले कुरा उठाउनु भएको छ, झन्डै यहाँ 300 जति उजुरी आएको छ भन्ने छ। अब आज नै यहाँ 95 96वटा कतिवटा थपिँदैछन्। त्यसो भएपछि यिनको गाम्भीर्यता हेरी र प्रभावित गर्ने क्षेत्र हेरेर पनि काम गर्नु आवश्यक हुन्छ। कुनै एउटा उपसमिति बनाउने हो कि त्यो के गर्ने हो, त्यो एउटा गरेर यो दिनौँको घिडघिडो राख्नु भएन, छलफलै नभए जस्तो, को को न तर्सेर भागे जस्तो, सत्तारूढ दलले चाहिँ कोही पनि सत्तारूढ दलमा नभए जस्तो, भएका बेलाको टोन फेरि नि एउटा हुने, नभएका बेलाको अर्को हुने, यो जाने मानेको कुरा हो। यो कुनै तनावको कुरै छैन। नेपालको पोलिटिक्समा युज टु हो। त्यसैले चाहिँ तर यो समिति त्यो युज टुबाट अलग रहेर काम गर्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ बकाइदासित आएका भित्र जो जो रहनुपर्छ रहेर कुन छलफल गर्ने कुन छलफल नगर्ने भन्ने कुरा गरौँ। किनभने बजारमा जे आउँछ बजारुको हल्लाको पछाडि मात्रै समिति कुदेर त्यसैको आधारमा आम दृष्टिकोण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यहाँ आएकै छन् भने, दर्तै भएका छन् भने ती दर्ता भएका गरौँ, अझ अरू आह्वान गर्नु छ भने पनि आह्वान गरौँ। किनभने सुशासनको पक्षमा र राज्यको कोषलाई दुरुपयोग हुन नदिनका निम्ति कुरा हुन्छ। अब कुरा त के हुन्छ भने बजेट पास भएको कति भयो, नीति कार्यक्रम बजेट पास भएको कति भयो, ठेक्का कहिले लाग्यो, कति लाग्यो त हामी कसैलाई पनि थाहा छैन। अब संसद त बोलाइएको छ, अब अध्यादेशहरू पनि बारेमा नि कुरा उठिसक्यो। त्यसो हुँदाखेरि अब अहिलेसम्म ठेक्कापट्टा लाग्दैन भने ठेक्का कहिले लाग्छ? चैतमा सम्झौता हुने गरी लाग्छन् वा वैशाख पुग्छन्, अनि असारमा काम, जेठमा काम सिद्धिन्छ, असारमा फरफार के अरे त्यो बिल भुक्तानी हुन्छ, त्यसपछि समस्या पैदा हुन्छ। राज्यको लगानी पनि त्यसरी गइरहेको छ। अवश्य नै कमी कमजोरी भएका छन्।
र त्यसलाई सच्याउनका निम्ति हामीले पनि ठोस रूपमा यसै गर्नु भनेर चाहिँ भनेका छैनौँ। कानुनी कुरा, नीतिगत सुधारका कुरा, कानुन बनाउनु पर्ने कुरा, असुल उपर गर्नै पर्ने कुरा, फरफार गरे पुग्ने कुरा, यस्ता विषयमा चाहिँ हाम्रो पनि ढिलाइ भएको कुरा चाहिँ स्वीकार्नुपर्छ। अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्। प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ डेमोक्रेसीमा निगरानीको कुरा हुन्छ, सरकारको निगरानी संसदले नै गर्ने हो। र अध्यादेश हिजो पनि आएछ र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर भयो, कहाँ कमजोर भयो? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। त्यसैले उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल, अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ। मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बिपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो मैले प्रतिनिधित्व गर्ने काभ्रे जिल्लाको मात्रै कुरा होइन नि, पूर्व जाने कतिजना हुनुहुन्छ होला माननीयहरू, मधेस झर्ने कतिजना हुनुहुन्छ होला, त्यसमा पनि त कुरा त उठ्नु पर्यो। सार्वजनिक महत्त्वका कुरा हुनु भने यी पनि हुनु पर्यो। त्यसैले अब 18 गते बोलाइसकेका छ। मेरो चाहिँ दुईवटा सुझाव छ कि अध्यादेशको व्यवस्था 18 गतेबाट बसेको बैठकबाट एउटा विषय इन्ट्री गराएर अध्यादेश भन्ने आइन्दा कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ, भइहाल्यो त। त्यसैले यो नन इस्युलाई इस्यु बनाएर चाहिँ टाइम किलिङ नगरौँ। अब जहाँसम्म उजुरीको हकमा कुरा छ, को को बस्ने हो बस्नुहोस्, कुन कुन उजुरीमाथि छलफल गर्ने हो, कुन कुन नगर्नुपर्ने हो त्यो छुट्याउनुहोस्। त्यो पनि मेरो चाहिँ उजुरीमाथि छलफल भएन भन्ने कुरा नागरिकको गुनासो त फेरि आउन सक्ला नि त। त्यसैले तथ्यमा आधारित कति छन्, कथामा आधारित कति छन्, एकदम कथा र तथ्यमा आधारित कुराहरूलाई टुङ्गो लगाउने गरी बनाए भयो। जसले इच्छा गर्नुहुन्छ उहाँकैमा बनाएर छलफल गरौँ, त्यसको बारेमा मेरो सुझाव यही हो। अब हामीलाई चाहिँ 10 दिन समय चाहिन्छ कम्प्लिट गर्ने हो भने, अब हुँदैन भनेदेखि जति तयारी छ त्यो हामी दिँदै गर्छौँ। हामीले 3 तहको व्यवस्था गरेका छौँ। एउटा ती नै हामीले छलफल गरेर एकमत निकालेका कुरा ती टुङ्ग्याइदिएका छौँ। डाउट भएका कुराहरू पुनः छलफल गर्ने भनेर कैयौँ बुँदाहरू थातिराखेका छौँ। कैयौँ चिजहरू चाहिँ हामीले त्यहाँ मात्रै छलफल गर्नु, उपसमितिमा मात्रै छलफल गर्नु त्यति वाञ्छनीय नहुने ठानेको हुनाले मूल समितिमा पठाउने गरी पनि टुङ्गो गरिरहेछ। अन्तिममा त यहाँ छलफल भइ नै हाल्छ। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरूको तयारीको प्रक्रिया पनि अगाडि बढेको छ। एकातिर काम भएन भनेर चिच्याट हुने, अयोग्य को भइरहेछ भन्दा समिति नै भइरहेछ नि त। अब प्रश्न चाहिँ के भने टाइम पनि दिन सकेन, जम्मै राजनीतिक प्राणी भएकोले अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि, राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा।
कसले लाग्नु भनेको छ त? हो, त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठडायो ठडायो ठडायो, त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो।
छोडिदिनु,
त्यसैले मेरो दुईवटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ।
अब दोहोऱ्याएको छ, तेर्याएको छ, चौर्याएको छ, 4 घन्टा चलिसक्यो, निर्णय के भयो?
अब अर्को बैठकदेखि त्यसै गरी जाने हुन्छ।
निर्णय के भयो सभापतिज्यू? मेरो प्रश्न ध्यान आकर्षण सभापतिज्यूलाई। अब अर्को धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन। धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द परे हो, बाँकी के परे हो त? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर, है? आँखाको कुरा हो नि त, कानको कुरा पऱ्यो के फरक? त्यसलाई अलिकति चर्को भयो, त्यस्तो नठानौँ न, त्यो त आफ्नो राय व्यक्त भएको कुरा भयो। अब विषय चाहिँ दुईवटा राखौँ, निर्णय चाहिँ के भयो त? यहाँ त दुईवटा निर्णय हुनु पर्यो।
अब होइन, म प्रस्ताव गर्छु मान्यज्यू।
उजुरीबारे के भयो?
ल हुन्छ हुन्छ हुन्छ।
उदय अब अहिले आएर एजेन्डा थपे थपे अर्को नि भन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्यो भने त हामीले पनि त थप्छु नि त।
अब
अब कतिवटा थप्ने?
मान्यज्यूहरू, एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह, अर्को बैठकदेखि सार्वजनिक महत्त्वको भाषण एकपल्ट, विषयवस्तुसँग जोडिएको विषय अर्कोपल्ट, यो अनिवार्य गर्नुपर्ने चाहिँ भयो होइन?
कतिवटा थप्ने? 20वटा थप्ने थप्न सकिहालिन्छ नि भने सँगै। अनि अर्को नि सुझाव छ सभापतिज्यू, मैले समय मागेर होइन, मैले सुझाव मात्रै दिएको सभापतिज्यू।
अब होइन,
एउटा अर्को भन्नु छ, विषय कहाँ सक्छ, अरूले घन्टौँ बोल्दा सकिँदैन, एक घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले एक घन्टा भाषण दिएर हिँड्नुहुन्छ।
तपाईँले सके होइन?
समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो, सार्वजनिक भाषणको त्यो होस्। विधि त यो पनि बनाएर चलिदिनु पर्यो नि। विधि बिना, विधि प्लिज, विधि बिना होइन, दुईवटा कुरा हो। विषयमा जति लाग्छ, विषयको त टाइम लिमिटेसन भएन नि, टुङ्ग्याउनु पर्यो। विषय सार्वजनिक विषयमा 3 मिनट हो कि 5 मिनट हो, त्यो टुङ्गो लगाइदिनु पर्यो।
होइन, हाम्रोमा सार्वजनिक विषय उठाउँदा पनि त लेखासँग जोडिएकै हुनु पर्यो नि होइन?
सभापतिज्यू मेरो चाहिँ सक्नै नदिने हो, मेरो सक्नै नदिने हो, मेरो सक्नै सुझावै नसुनिकन यहाँ परेकै हेरेँ चाहिँ के यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो भन्छ, मुरमुरिया छ सबै हो।
सार्वजनिक विषय त सदनमै जाला नि। सरी।
मैले कुनै दोहोऱ्याएको छैन, सुझाव दिइरहेको छ समितिलाई। अब एजेन्डाको कुरा जुन छ नि, त्यो पहिला पनि छलफल भएको छ नि। एजेन्डा के हुने भन्ने कुरा त पहिल्यै तय गरेर पठाइदिए भयो। थप्नु पऱ्यो भने प्रारम्भमा यी एजेन्डा छन्, तपाईँको सुझाव छ भने पहिल्यै राख्नुहोस् भनेपछि सभापतिज्यूले बैठक स्टार्टिङ गर्दा नै यी एजेन्डा पनि थप भएर छलफलमा जान्छन् भनिदिनु भयो भने थप सजिलो हुन्छ। अब उहाँ एउटा भन्ने, उहाँ अर्को भन्ने, म अर्को भन्ने, अब म पनि थपिउँ 10वटा, अनि आजै निर्णय हुन्छ। यो खालको कुरा भएन, त्यति मात्रै भने हो।